रवि लामिछानेलाई चाहिँ बयानको लागि यो नरसंहार सम्बन्धीको जाँचबुझ समितिले बोलायो र त्यहाँ जाँदाखेरि रविको जुन खालको सिंहदरबारको गेटमा पुग्दाखेरि रविको जुन खालको उत्साह, उमङ्ग, जुन खालको चमक, आत्मविश्वास र एउटा चाहिँ आड अनि आँट चाहिँ देखियो। यसले चाहिँ के सङ्केत गर्छ राजनीतिक रूपमा र सामाजिक अथवा मानसिक रूपले चाहिँ रविप्रति अर्थात् रविमा के चाहिँ झल्किन्छ, के देख्नुभयो यहाँले?
होइन, सबैभन्दा पहिलो कुरा यो जाँचबुझ आयोगले जसरी रवि लामिछाने केन्द्रित एउटा खालको छानबिन गर्ने र बयान गर्ने जो प्रक्रिया अगाडि बढाइएको छ, वास्तविक अपराधीहरूलाई सहजीकरण गर्ने र अवास्तविक कृत्रिम रूपमा अभियोग जो लगाइएको छ, यो लगाएको प्रक्रिया अनुसन्धान गरेको थालनी हेर्दाखेरि चाहिँ यो हामीलाई पनि आश्चर्य लागिरहेको छ, यो सरकार कता जाँदैछ भन्ने कुरा।
हजुर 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 हजुर
दोस्रो कुरा, आज रविजीको जुन खालको उहाँप्रति एउटा कन्फिडेन्टनेस र आत्मविश्वास त्यो राजनीतिक रूपमा, वैचारिक रूपमा र होइन निर्धक्क उहाँको देखिएको उहाँको जो शैली थियो त्यो शैलीले पनि के इङ्गित गर्छ भने त्यो घटनामा जसरी चाहिँ बाहिर सामाजिक सञ्जालमा आएको जस्तो गरी जसरी रवि लामिछानेले सबै कैदीबन्दीलाई भगाए भन्ने जुन ढङ्गबाट एउटा दृष्टि भाष्य निर्माण भएको थियो नि, त्यो भाष्य चाहिँ पूर्ण रूपमा मिथ्या साबित भइसकेको छ आजको रविको प्रस्तुतिले, होइन।
हजुर निर्भक्ता, निर्भीकता, निर्डर, त्यो उत्साह। हजुर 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 भन्ने छ। हो हजुर हजुर खारेज। हजुर हजुर हजुर
अब बयानका अनुसन्धानका पक्ष पाटो त एउटा ठाउँमा रह्यो, तर हामीले बाहिर देख्दाखेरि र आम नेपाली जनताले देख्दाखेरिको उनीभित्रको त्यो आत्मविश्वास दृढता को कारणले पनि के स्पष्ट पार्छ भने बाहिर भाष्य जसरी निर्माण गरिएको छ त्यो भाष्य अनुसारको चाहिँ त्यहाँ चाहिँ कार्य भएको छैन भन्ने कुरा स्पष्ट पार्छ।
हजुर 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 हजुर। जस्तै यहाँले सुरुमै भन्नुभयो खास गरी जुन नरसंहारको विषय छ, त्यसपछि तपाईँ 24 गते 23 गते दुइटै दिनका घटनासँग जोडिएका विषयमा समितिले जुन खालको जाँचबुझ गरिराख्दाखेरि रविबाट नै सुरुवात गरिनुको कारण चाहिँ के होला, यहाँलाई लाग्छ चाहिँ के?
होइन, यो पूर्ण रूपमा अहिलेको सरकार पनि नेपालको राष्ट्रिय राजनीतिमा वैकल्पिक र निर्णायक शक्ति निर्माण गर्ने प्रक्रियाको सबैभन्दा केन्द्रबिन्दु भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो।
हजुर हजुर
त्यसै कारण वर्तमान सरकार पनि अहिलेको निर्णायक शक्ति र वैकल्पिक शक्ति निर्माणको प्रक्रियामा असन्तुष्टि भएको अर्थात् जनताको भावनाभन्दा बाहिर गएको अहिलेको गतिविधिले स्पष्ट पार्छ।
हजुर
भदौ 23 गते जुन नरसंहारकारी हो, जो अपराधी हो, तिनीहरूलाई चाहिँ खुल्लम खुल्ला हिँड्न दिइरहेको अवस्था छ। कुनै जाँचबुझ आयोगले कुनै पक्राउ गर्ने, अनुसन्धान गर्ने कार्य गरिरहेको छैन। प्रमुख अपराधीहरू देखादेखी अपराध गर्नेहरूलाई छुट दिइरहेको अवस्था छ।
हजुर
भनेपछि त्यही घटनामा संलग्न अन्य पात्रहरू जो वास्तविक अपराधीहरू हुन्, ती अपराधीहरूलाई चाहिँ कानुनको कठघरामा नभ्याउने, अनुसन्धान थालनी नगर्ने र रवि लामिछानेमाथि मात्रै केन्द्रित गर्ने ढङ्गबाट जसरी चाहिँ अनुसन्धान गरिरहेको छ, यो एकदम पूर्ण रूपमा गलत छ।
हजुर भएको छ। हजुर हो।
हेर्नुहोस् है,
साजनजी, जस्तै अब यही सन्दर्भमा जस्तै एमाले अध्यक्ष केपी ओली अनि काङ्ग्रेस नेता रमेश लेखक लगायतका व्यक्तिहरूलाई स्थान हदको चाहिँ सरकारले तोकेको छ र राहदानी समेत रोक्का गरेको अवस्था छ।
हो
ठुलाहरूलाई चाहिँ अलि बिस्तारै कारवाही गर्ने भनेर सरकारको तयारी पनि त हुनसक्छ नि। हामी रविले बयान लिन बित्तिकै यति धेरै शङ्का गर्नु कतिको उपयुक्त?
होइन, पहिलो कुरा के हो भने अहिलेको सरकार स्पष्ट हामी के हुनुपर्छ भने अहिलेको सरकार जेनजीहरूको बलिदानी र एउटा खालको चाहिँ ठुलो त्यागबाट बनेको सरकार हो।
हजुर
यो सरकारले त्यो कुरा बिर्सनु हुन्न।
सरकार हो। हजुर हो।
त्यस कारण जेनजीहरूको मागलाई सम्बोधन यदि यो सरकारले गर्न सक्दैन भने यो सरकार पनि जेनजी र आम नेपाली जनताको विरोधी सरकार हो भन्ने कुरा पुष्टि हुन्छ।
हजुर हजुर
त्यस कारणले गर्दा स्पष्ट कुरा के हो भने भदौ 23 गते जसरी नरसंहार गरिएको छ ती अपराधीहरूलाई कानुनको कठघरामा उभ्याउनको लागि यो जाँचबुझ आयोग बनेको हो।
हजुर हजुर
यो जाँचबुझ आयोग बन्नुको प्रमुख कारण के हो?
हजुर
तर यो जाँचबुझ आयोगको काम चाहिँ कता कता होइन, जे गर्न पर्ने हो त्यो गरिरहेको अवस्था छैन, जे गर्न पर्ने नपर्ने हो त्यो गरिरहेको छ।
हजुर
त्यस कारण यो सरकार र यो जाँचबुझ आयोगले प्रमुख प्रधान चिज के हो र सहायक चिज के हो भन्ने कुरा चाहिँ बुझ्नु जरुरी
साजनजी, हजुर भन्ने कुरा छुट्याउन सकेन कि भन्ने यहाँहरूको शङ्का हो। जस्तै केपी ओलीले चाहिँ अहिलेको गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ समितिलाई चाहिँ म स्वीकार्दैन, म बयान पनि लुरु लुरु जाँदैन भनेर धेरै अभिव्यक्ति दिइसके त।
हो।
अब केपी ओलीको धम्कीका कारण चाहिँ यो समिति डराएको हो कि अर्थात् चाहिँ केपी ओलीलाई पनि बयान लिन्छ समितिले के गर्ला, के चाहिँ लाग्छ यहाँलाई?
होइन, त्यो त के गर्ला अबको आगामी दिन, आजको दिनसम्म त्यो थालनी गरेको छैन, त्यो अनुसन्धान र त्यो कानुनी प्रक्रियाहरू केही पनि थालनी गरेको नदेख्दाखेरि हामीलाई पनि आश्चर्य लागेको छ र आम नेपाली जनतालाई पनि आश्चर्य लागेको छ।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा प्रमुख कुरा के हो भने यो अहिलेको सरकारले जो जाँचबुझ आयोग बनाएको छ, यो जाँचबुझ आयोगको क्षेत्राधिकारभित्र बसेर त्यो घटनामा संलग्न अपराधीकरण गर्ने, अपराध गर्ने र जुनसुकै घटनामा पनि कोही व्यक्तिले कानुन मिचेको संविधानभन्दा बाहिर गएर केही गतिविधि गरेका छन् तिनलाई कानुन कसौटीमा उभ्याउने भनेर यो जाँचबुझ आयोग बनेको हो नि।
हजुर हजुर हजुर
त्यस कारण जाँचबुझ आयोगले पनि के बुझ्नु पर्यो भन्दाखेरि आफ्नो काम कर्तव्य र जिम्मेवारी के हो र त्यो के म्यान्डेटले बनेको छ त्यो कुरा पुरा गर्नु पर्यो होइन।
हजुर
यहाँ चाहिँ कस्तो देखियो भने अहिले रवि लामिछाने केन्द्रित गरेर चाहिँ कोही कुनै शक्तिलाई चाहिँ सान्त्वना दिनको लागि केही फेरि पुरानै राजनीतिक दलका केही शक्ति केन्द्रहरूलाई चाहिँ होइन खुसी बनाउनको लागि धारा टार्ने जो अनुसन्धान गरिँदैछ यो गलत छ, यो पूर्ण रूपमा गलत छ।
हजुर।
यस्तो खालको गतिविधिहरू बन्द गर्नुपर्छ अहिलेको सरकार र यो छानबिन
भनेपछि रासोपाले, साजनजी, रासोपाले अहिलेको वर्तमान सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमाथि गम्भीर प्रश्न उठाउन थालेको छ। सरकारको उद्देश्य र सरकारको गराइबीच ठुलो भेद छ। जसलाई गर्नुपर्ने अनुसन्धान गर्नुपर्ने हो, जसलाई बयान लिनुपर्ने हो तिनले नलिए पनि हुनेहरूलाई चाहिँ बयान लिन थालिएको छ।
हो।
यो सरकारको नियतमाथि प्रश्न छ भन्ने हो यहाँहरूको।
यो प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र होइन कि आम नेपाली जनताको प्रश्न हो यो सरकारलाई।
हजुर हजुर हजुर
त्यस कारणले सरकारलाई दिएको म्यान्डेट, जो आन्दोलनले दिएको म्यान्डेट हो, त्यो आन्दोलनले दिएको म्यान्डेट पुरा गर्नको लागि गर्नुपर्ने हो नि त सरकार।
हजुर
तर जनताको म्यान्डेटभन्दा फरक ढङ्गले अगाडि बढ्छ यो सरकार भने फेरि यो सरकारलाई त यो सरकारको प्रमुख आधार त के हो भन्ने कुरा फेरि सरकारले बिर्सिनुहुन्न होइन।
हजुर
त्यस कारणले जे जिम्मेवारी दिएको जनताले, त्यो जनताले दिएको जिम्मेवारी पूर्ण रूपमा वफादारी ढङ्गबाट, पारदर्शी ढङ्गबाट र संवैधानिक ढङ्गबाट नै त्यो जिम्मेवारी चाहिँ पुरा गर्नुपर्छ भन्ने राष्ट्रपाको पनि धारणा हो र आम नेपाली जनताको पनि धारणा हो।
हजुर। साजनजी, अब म अन्तिममा जिज्ञासा राखेँ, जस्तै रवि लामिछानेमाथि त सहकारीको ठगीको मुद्दा लागेको छ, कानुनी प्रक्रियाभित्रै छ, विचाराधीन मुद्दा छ। भोलि न्यायमूर्तिहरूको विवेकपूर्ण फैसलाले चाहिँ रविले सफाइ पाउने दिन पनि आउला। तथापि यहाँहरूले चाहिँ राजनीतिक प्रतिशोध मात्रै हो भनेर पनि भनिराख्नु भएको छ नि। यो एक ढङ्गले मात्रै, एकाङ्गी ढङ्गले मात्रै भन्दा पनि त्यो उचित नहुन सक्छ नि। यसबारेमा यहाँहरूले यो विषयलाई कति समीक्षा गर्नुभएको छ?
होइन, यो हामी स्पष्ट कुरा के छ भने आजको दिनसम्म रवि लामिछाने गएको 81 सालको कार्तिक 2 गते पक्राउ गरेर कानुनी प्रक्रियामा अनुसन्धान र त्यसका चाहिँ विभिन्न पक्षपातबाट चाहिँ त्यो अनुसन्धानका छानबिनका प्रक्रियाहरू सुरु भएको हो।
हजुर, 2 गते हो। हजुर हजुर
त्यस कारण यहाँसम्म आइपुग्दाखेरि जो सरकारले गर्नुपर्ने, अघिल्लो सरकारले गर्नुपर्ने कुराहरू त्यो प्रतिशोध पूर्ण रूपमा छ भन्ने कुरामा आम नेपाली जनतालाई स्पष्ट छ।
हजुर
र अहिले हामी के चाहन्छौँ भने यो अहिलेको सरकारले पनि पूर्ण रूपमा प्रतिशोध पूर्ण रूपमा गरिएका राजनीतिक प्रतिशोध पूर्ण रूपमा गरिएका प्रक्रियाहरूलाई खारेज गरोस्।
हजुर हजुर
हामीलाई यो सरकारको हामीलाई कुनै पक्ष पनि चाहिएको छैन, विपक्ष पनि चाहिएको छैन।
हजुर।
हामी के चाहन्छौँ यो सरकारले पूर्ण रूपमा निष्पक्ष ढङ्गबाट छानबिन गरोस्, कानुन सम्मत रूपमा छानबिन गरोस् र यतासित छिटोभन्दा छिटो चाहिँ यो विषयलाई चाहिँ वास्तविक रूपमा यसको सचोटि छानबिन गरेर चाहिँ कानुनी प्रक्रिया अन्तर्गत अगाडि बढाओस् भन्ने हाम्रो चाहना हो।
निष्पक्ष गरोस् भन्ने चाहिँ यहाँहरूको माग हो। टुङ्ग्याओस्।
तर यो सरकारले पनि गलत ढङ्गबाट अगाडि बढ्छ भने फेरि चाहिँ त्यो प्रतिशोधपूर्ण ढङ्गबाट नै गरेका प्रक्रियालाई समर्थन गर्छ भने फेरि त्यसका विषयमा पनि हामीले सोच्नुपर्ने अवस्था आउन सक्छ।
हजुर हजुर।
हेर्नुहोस्।